टी20 विश्वकप अन्तर्गत शनिबार नेपालले साउथ अफ्रिका विरुद्ध गर वा मरको म्याच खेल्दैछ। सुपर 8को सम्भावना कायम राख्ने हो भने नेपाललाई हार्ने छुट छैन। साउथ अफ्रिका सुपर 8मा स्थान बनाइसकेको टिम हो। यसअघि तीनवटै म्याच लगातार जित हासिल गरेको शक्तिशाली टिम विरुद्ध नेपालले कठिन परीक्षा दिनुपर्ने पक्कै छ। गुगलले नेपालको जित सम्भावना 7% मात्रै देखाएको छ, जुन अनौठो होइन। तर क्रिकेट अनिश्चितताको खेल हो। यो विश्वकपमा एसोसिएट टिमहरूले टेस्ट राष्ट्रलाई कठिन चुनौती दिइरहेका छन्। त्यसैले नेपालले खेल अगावै हात पक्कै उठाउँदैन। नेपालले यसअघि साउथ अफ्रिकाको राष्ट्रिय टिमसँग कहिले प्रतिस्पर्धा गर्न पाएको थिएन। विश्वकै एक दावेदारका रूपमा रहेको बलियो राष्ट्रसँग खेल्ने कुराले नै नेपाली समर्थक रोमाञ्चित छन्। नतिजा जे आए पनि नेपालका लागि यो एउटा ऐतिहासिक अनुभव हुनेछ। टेस्ट राष्ट्रको फुल स्ट्रेन्थ टिम विरुद्ध खेल्न पाउनु नै नेपालको निम्ति दुर्लभ अवसर हो। यसअघि श्रीलङ्का विरुद्धको खेल वर्षाका कारण रद्द हुनु नेपालका लागि दुर्भाग्य बनेको थियो। शनिबारको म्याच भने वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा हुँदैछ। यहाँ वर्षातको भविष्यवाणी गरिएको छैन। नेपालले वेस्ट इन्डिजमा पहिलो म्याच खेल्न लागेको हो। शनिबारको खेल किङ्सटाउनमा अवस्थित आर्नोस भेल मैदानमा हुनेछ। समूह चरणमा नेपाल नेदरल्यान्डसँग साँगुरो अन्तरले पराजित भएको थियो। श्रीलङ्कासँग खेल रद्द भएपछि नेपालले एक अङ्क पाएको छ। साउथ अफ्रिकाले भने नेदरल्यान्ड्स, बङ्गलादेश र श्रीलङ्कामाथि लगातार जित हासिल गरेको थियो। यद्यपि श्रीलङ्का र बङ्गलादेश विरुद्धको जित सङ्घर्षपूर्ण थिए। साउथ अफ्रिकाको बलिङ लयमा छ, तर ब्याटिङ राम्ररी चल्न सकेको छैन। खास गरी टप अर्डर ब्याट्सम्यानले उल्लेखनीय रन बनाउन सकेका छैनन्। तर अहिलेसम्म तीनवटै खेल साउथ अफ्रिकाले न्युयोर्कको स्लो पिचमा खेलेको थियो, जहाँ ब्याटिङ निकै चुनौतीपूर्ण साबित भएको थियो। वेस्ट इन्डिजको पिचमा पक्कै पनि सहजता हुनेछ दुवै टिमका लागि। बिहिबार बङ्गलादेश र नेदरल्यान्ड्स बीचको खेलले पनि यहाँ रन बनाउन सक्छ भन्ने देखाएको छ। पहिले ब्याटिङ गर्दै बङ्गलादेशले 5 विकेट गुमाएर 159 रन बनाएको थियो। जवाफमा नेदरल्यान्ड्सले 8 विकेटको क्षतिमा 134 रन मात्र जोड्न सक्यो। किङ्सटाउनको पिचले ब्याट्सम्यान वा बलर कसलाई बढी सहयोग गर्छ भनेर भन्न सक्ने अवस्था छैन। खासमा यहाँ धेरै क्रिकेट नै भएको थिएन। सेन्ट भिन्सेन्टमा यसअघि दुईवटा मात्र टी20 म्याच भएका छन्, त्यो पनि 11 वर्ष अगाडि। मैदानको अनसाइडमा 58 मिटर लामो बाउन्ड्री छ, जसलाई दुवै टिमका बिग हिटरहरूले सदुपयोग गर्न सक्छन्। शनिबारको म्याचमा दुवै टिमले प्लेइङ 11मा ठूलो फेरबदल गर्ने सम्भावना छैन। साउथ अफ्रिका सुपर 8मा पुगिसकेको हुँदा आफ्नो बेन्च स्ट्रेन्थ जाँच गर्ने अवसर छ। तर क्रिक इन्फोका अनुसार आफ्ना मुख्य रोजाइका खेलाडीहरूलाई नै उसले उतार्नेछ। कन्डिसनले माग गरे बलिङमा भने तलमाथि हुन सक्छ। नेपाली टिममा सन्दीप लामिछाने समावेश हुने लगभग निश्चित छ। उनले सम्भवतः स्पिनर सागर ढकाललाई प्रतिस्थापन गर्नेछन्। सागरले पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध किफायती बलिङ गरे तापनि विकेट लिन सकेका थिएनन्। सन्दीप आगमनले नेपालको ब्याटिङ गहिराई थप बढ्नेछ। उनी 9-10 नम्बरमा आए पनि उपयोगी रन बनाउन सक्छन्। शनिबार नेपालको बलिङमा सबैको चासो र आशा सन्दीपमै रहनेछ। उनले आफ्नो उत्कृष्ट लय भेटाए भने राम्रा ब्याट्सम्यानहरूलाई पनि घुँडा टेकाउन सक्छन्। तर लामो ग्यापपछि अन्तर्राष्ट्रिय क्रिकेटमा फर्किन लागेकोले अलिकति आशंका छ। साउथ अफ्रिकाको फास्ट बलिङ नेपालका लागि सबैभन्दा ठूलो चुनौती हो। कगिसो रबाडा, एनरिच जस्ता फास्ट बलरहरूलाई सामना गर्न नेपाली ब्याट्सम्यानलाई पक्कै पनि सहज हुने छैन। शनिबारको म्याचमा नेपालको टप अर्डर चल्नु जरुरी छ। कुशल भुर्तेल र आसिफ शेखले राम्रो स्टार्ट दिएको खण्डमा नेपालसँग बलियो ब्याटिङ पंक्ति अवश्य छ।